त्यसले गर्दा कलियुग कालो छ, कृष्णको रङ पनि कालो छ। विषलाई काट्न विषै चाहिन्छ, कालो उग्र रूपलाई काट्न कालो नै रूप चाहिन्छ। श्री कृष्णले कालो रूप लिएर आउनुभयो यो घोर कलियुगको पापबाट नष्ट गर्न। त्यसले गर्दा कृष्ण भक्ति गरौँ भक्तजन। भक्तवत्सल भगवान की। यस्तो कृष्णले उद्धार गर्नुभयो, पुतनाको उद्धार गरेको प्रसङ्ग। अब एक दिनको कुरा हो, श्याम सुन्दर श्री कृष्ण यसरी खेल्दै खेल्दै जानुहुँदै थियो। अब त्यही समयमा गाईको गोठमा जानुभएछ। माता यशोदाको अगाडि गोबर सोबर दलेर बस्नुभएछ। कृष्ण छैनन्, हराए। कहाँ गए बलराम, कहाँ गए? नाम राखेको छैन अहिले, बलराम पनि होइन, कृष्ण पनि होइन। अब एकदम घुँडाले हिँड्न थाल्नुभयो टुकुर टुकुर, तर नाम राखेको छैन, न्वारन गरेको छैन। हेर्नु त कृष्णको लीला कस्तो छ अटपट। एक दिन गर्गाचार्यजी आउनुभयो, गर्गाचार्यजीलाई स्वागत गर्नुभयो। अनि नन्द बाबाले भन्नुभयो, मेरा छोराहरूको भविष्य हेरिदिनुहोस् न, मेरो छोरो कस्तो छ, के हुन्छ, तपाईँका छोराको नाम के हो भनेर सोद्धा नाम त राखेकै छैन, न्वारनै गरेको छैन, कोही पण्डितजीहरू आउनुहुन्न यहाँ भनेर भन्नुभयो। त्यही बेला चाहिँ गर्गाचार्यजी महाराजले भन्नुभयो, नामाकरण नगरिकन जन्मपत्री बनाउन मिल्दैन। त्यही बेला त्यसो भए हजुरले नै नामाकरण गर्नुहोस् भनेर चाहिँ गर्गाचार्यजी महाराजलाई नामाकरण गर्नको लागि कहाँ लिएर जानुभयो भन्दाखेरि गौशालामा लिएर जानुभयो अलग्गै। यदि कंसले थाहा पायो भने यसमा धेरै डर मर्नु छ भनेर डराउनु भयो गर्गाचार्यजी महाराज पनि। अनि गौशालामा लिएर जानुभयो। कृष्ण कन्हैया लाल की, श्रीमद् भागवत महापुराण की। अलक्षितोस्मिन् रहसि माम कैरपि गोव्रजे कुरु दुई जाति संस्कारम स्वस्ति वाचन पूर्वकम। अलग स्थानमा गौशालामा नामाकरण। पहिला पहिला रोहिणी पुत्रको नामाकरण भयो। अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणै आख्यस्यते राम इति बलाधिक्यात् बलम विदु। बलमा अति बलशाली भएकोले गर्दा यिनको नाम बल रहन्छ। रमन्ते योगिनोस्मिन् इति राम, सबैको दिलमा रमन गर्ने भएकोले यिनको अर्को नाम रहन्छ राम। अनि बल राम, बलराम। हलो लिएर हिँड्ने भएकोले बलराम। हलो किन लिएर हिँड्नुभयो? भगवानको हतियार हलो हो। शेषाई भगवानको हतियार हलो हो। हलो के हो भन्दाखेरि किसानहरूको प्रतीक, प्रकृतिको प्रतीक। हामी हलो नजोतिकन खेती गर्न सक्छौँ? हलो बिना खेती गर्न सक्दैनौँ। त्यसले गर्दा हामीहरूलाई यहाँ बुढापाकाहरू सबैलाई पहाडमा हलो चाहिन्छ कि चाहिँदैन? त्यसले गर्दा बलराम भगवानले पनि हतियार लिएर आउनुभयो हलो। भगवानले जसले अन्याय गर्थ्यो नि, हलाले एकपल्ट यसरी पृथ्वीमा गाड्दा पृथ्वी हल्लिन्थ्यो, थर्कमान भएर। जसले अन्याय गर्छ त्यही हलो उज्याउनुहुन्थ्यो। भगवानको हतियार नै हलो हो। त्यसले गर्दा हलोलाई पनि विचार गरौँ है। धर्मो रक्षति रक्षित, कृष्ण कन्हैया लाल की। धर्मो रक्षति रक्षित। त्यसै हलो भगवानले लिनुभएको छैन। हलोलाई विचार गरौँ, धर्मलाई रक्षा गरौँ, सनातनलाई रक्षा गरौँ। आज हेर्नुहोस्, पाश्चात्य धर्म अवलम्बीहरूले हाम्रो हिन्दू धर्म बेचे। आज हामी सनातनबाट गिरिसक्यौँ, हाम्रो वैदिक परम्परा नष्ट भएर गइसक्यो, धर्म हरायो, कर्म हरायो, विदेशीको हामी गुलामी बनिसकेका छौँ, विदेशीको दास बनेका छौँ हामी। आज हाम्रो हिन्दू राष्ट्र हरायो, सनातन राष्ट्र हराइसक्यो। हामीहरूलाई पेलेको पेलै छन्, पेलेको पेलै छन्। त्यसले गर्दा बलरामको हलो चाहिने बेला भएको छ। अब शेषाई भगवान धरतीमा आउनु हुँदैछ, कुनै न कुनै रूपमा हलो लिएर आउनु हुँदैछ। त्यसले गर्दा हलोलाई विचार गरौँ। तपाईँहरूलाई अब के लाग्छ, मैले यहाँ कुनै भोट चाहिँ मागेको होइन नि, फेरि मैले बलराम भगवानको कुरा गर्दैछु। अब अन्याय र अत्याचारको विरुद्धमा बलराम लड्नको लागि भगवान स्वयं आउनु हुँदैछ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। कहिले बंसी लिएर आउँछु, प्रेमको बंसी फुक्दै, कहिले धनुष बाण लिएर आउँछु म धर्मको रक्षा गर्न।
अतिबाट चार भएपछि हलो पनि लिएर म आउँछु तिमीहरूको छाती चिर्न, जसले अपराध गर्छौ नि, जसले धर्मलाई मेट्छौ नि, जसले धर्मलाई बचाउँदैनौ नि भनेर भगवानले भन्नुभएको सङ्केत हो। त्यसले गर्दा नाम रह्यो के? हलधर। हलधर नाम रह्यो भगवानको। अनि सङ्कर्षण पनि नाम रह्यो शेषाई अवतार भएको कारणले। अब कृष्णतिर फर्किनु भयो गर्गाचार्यजी महाराज। जन्म जन्मको तपस्या गरेर भगवानको नाम राख्न त्यसै पाइन्छ? साधारण पण्डित होइनन्। अहिलेका संसारका पण्डित, कति पण्डितहरू यति लोभी हुन्छन् कि घरमा सुतक पर्यो भने पनि ढाँटेर जान्छन् कर्मकाण्ड गर्न। कृष्ण कन्हैया लाल कि गाउँमा जुठो परिरहेको छ, अर्को गाउँमा गएर कर्मकाण्ड गरिरहेका हुन्छन्। के को लागि भन्दा दक्षिणाको लागि। त्यस्ता होइनन् गर्गाचार्यजी। पण्डित त पण्डित हुन्, गर्गाचार्यजी हुन्। 10,000 वर्ष तपस्या गरेर आएका गर्गाचार्यजी कृष्णको नामाकरण गर्न। हामीले सत्य कर्म गर्यौँ, कर्मलाई पनि सत्य गर्यौँ, मन्त्र पनि सत्य पढ्यौँ भने एक दिन रामको नामाकरण गर्न सक्छौँ हामी, एक दिन कृष्णको नामाकरण गर्ने पण्डित बन्न सक्छौँ। कृष्ण कन्हैया लाल की। सत्य बाटोमा हिँडौँ, धर्मलाई बचाउँ। अब कृष्णतिर फर्किनु भयो। आसन वर्णाशयो ह्यस्य गृह्णतोनु युगं तनु शुक्ल रक्तस्तथा पीत इदानीं कृष्णतां गतः। प्रागयं वसुदेवस्य क्वचिज्जातस्त आत्मज वासुदेव इति श्रीमान् न भिज्ञाचं प्रशस्यते। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेद नो जना। बहूनि सन्ति नामानि, धेरै धेरै नाम हुन्छन् कृष्णका, एउटा मात्रै नाम होइन। मुरली बजाउनुहुन्छ, मुरली मनोहर हुन्छ, माधव हुन्छ, गोविन्द हुन्छ, गाई हेर्नुहुन्छ, गोवर्धन धारण गर्नुहुन्छ, गिरधारी हुन्छ परमात्माको नाम। जे जे लीला गर्नुहुन्छ त्यही त्यही नाम हुन्छ। यी त परमात्मा हुन् भनेर गर्गाचार्यजीले भन्दा श्रीकृष्णले गर्गाचार्यजीलाई यसो कोट्याउनु चिमोट्नु भयो। एक वर्षका कृष्णले चिमोट्नु भयो गर्गाचार्यजीलाई, किन मेरो यो महिमा गाइरहेका छौ तिमी, किन प्रभु भने गर्गाचार्यजीले, किन भन्दा मलाई अहिले भगवान भनेर तिमीले भन्यौ भने हे पण्डितजी, मेरी आमाले मलाई लगेर एउटा खोपाभित्र राखेर अनि ती पूजा गर्न थाल्नुहुन्छ, मलाई नुहाउनी पनि खुवाउनुहुन्न। भगवान्लाई कहाँ घिउ खुवाउँछन् र मान्छेहरूले? भगवान्लाई त सुकेका दुई चारवटा मिश्रीका टुक्रा अनि अलिकति काँचो दुध, त्यही दुध माथिबाट खन्याइदिन्छन्, पानी खन्याइदिन्छन्, मेवाका चाना खन्याइदिन्छन्, अनि मिठो मिठो घिउ चाहिँ आफ्नै छोराछोरीलाई। कृष्ण कन्हैया लाल कि मिठो मिठो दही आफ्नै छोराछोरीलाई। कतिको दही खुवाउनुहुन्छ तपाईँहरू कृष्णलाई, कतिको मक्खन खुवाउनुहुन्छ भन्ने कुरा हिजो थाहा पाएँ मैले। तपाईँहरूलाई कृष्णलाई मक्खन नुहाउने खुवाउनु हुँदो रहेन रहेछ भन्ने कुरा चाहिँ हिजो थाहा पाएको है। मैले पोल खोलिदिएको। मैले अघिल्ला दिन भनेर थिएँ नुहाउने लिएर आउनु है कृष्णलाई चढाउन भनेको। कृष्णलाई चढाउने बेलामा एउटा थोपो छैन यहाँ केही पनि। यहाँ गाउँका ग्वाला सबै अनि मक्खन खाने चाहिँ कहाँका लाला? गाउँका ग्वाला मक्खन खाने अर्कैतिरका लाला। कृष्ण कन्हैया लाल कि सबै बजारतिरका लाला, सबै कंसका लाला। श्रीकृष्णले विचार गर्नुभयो, म यहाँ कसैले पनि मक्खन खुवाउँदैन मलाई, यहाँ म चोरेर पनि खान्छु भनेर आउनुभएको छ। अहिले नि भगवान हुनुभयो भने त फेरि कसले खुवाउने? म भगवान भनेर अहिले परिचय नदिनुहोस्। हामी पनि त त्यसै गर्छौँ, भगवान्लाई त हामी खुवाउँदैनौँ नि, हेर्नुहोस् त। त्यसले गर्दा भगवानको पूजा कसरी गर्छौँ हामी? भगवानको पूजा चिसो पानी खनाइदिएर जाडोमा। म एकपल्ट एक ठाउँ पुराण भन्दै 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 गएकी थिएँ। एउटा म तपाईँहरूलाई भएको कुरा सुनाउँदैछु है। पुराण भन्दै भन्दै एक ठाउँ पुगेँ म, पश्चिममै हो। अनि निकै डाँडोमा माथि शिवको मन्दिर थियो, देवीको मन्दिर थियो। पुराण भन्न राति पुग्यौँ, एकदम यात्रा गर्दै थाकेर भोक लागिरहेछ। एकैचोटि ब्यासमा लिएर गएँ राति 8 बजी। अनि यति भोक लागेको छ, ब्यासमा राखेँ।